Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म कविराज बिसी, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, पछिल्लो केही दिन यताको तथ्याङ्क हेर्ने हो भने नेपालमा कोरोना सङ्क्रमणको जोखिम दिन प्रतिदिन बढिरहेको छ। नेपालमा कोरोना सङ्क्रमणको हिसाबले यतिखेर नेपाल अत्यन्तै कठिन र संवेदनशील स्थितिको अवस्थामा खडा छ, जहाँ जुनसुकै बेला पनि महामारी अनियन्त्रित विस्फोटन हुन सक्छ। यसो त अहिले नै सङ्क्रमण फैलिँदै जाँदा यो अनियन्त्रित जस्तै बन्दै जान थालेको छ। कोरोनाको दोस्रो लहरसँगै फैलिँदो महामारी, बढ्दो मृत्युदर र त्यसलाई सम्हाल्ने दिशामा सरकारका प्रयत्नहरू गतिहीन बन्दै गएका छन्। सङ्क्रमणको बढ्दो दरलाई रोक्न सरकारले अपनाएका निकम्मा कार्यशैली र अभिव्यक्त गरिरहेका लाचार भनाइहरूका आधारमा भन्दा अहिलेको स्थिति भनेको एक किसिमले सरकारले हात उठाइसकेको जस्तो छ। कोरोना महामारी नियन्त्रण गर्ने सवालमा सरकारको सोच र दृष्टिकोण लकडाउनको उपायलाई अचुक हतियार ठानेको छ। तर लकडाउन कोरोना सङ्क्रमणको सिग्रीलाई अस्थायी रूपमा तोड्ने र त्यसबीच भविष्यमा आउने सम्भाव्य सङ्कटका विरुद्ध जुझ्ने तयारीका लागि समय अवधि मात्रै हो, तर सरकारले बोध गर्न सकेको छैन। आम नागरिकलाई घरमै थुनेर कोरोना नियन्त्रणमा आउने दिवा सपना देख्दैछ सरकार। कोरोना नियन्त्रणको सन्दर्भमा लकडाउन एउटा उपाय त हुन सक्ला, तर त्यो नै अन्तिम होइन। यो विषयमा सरकार कतिको गम्भीर बन्न सकेको छैन। कहिले कडा निषेधाज्ञा गरिनेछ त कहिले सङ्क्रमितको उपचारका लागि बेड नै छैन भन्दै नागरिकलाई त्रसित पार्न खोजेको देखिन्छ। सरकार नागरिकको स्वास्थ्य सुरक्षाका लागि सदैव अग्रसर हुनुपर्ने हो, तर सरकारमा रहेका नेतृत्वकर्ता तथा तिनका नीति निर्माता तथा सल्लाहकार दिनेहरूमा पटक्कै छैन। आज हामी कोरोना महामारीमा लाचार बन्दै गरेको सरकारका विषयमा अपरेसन गर्दैछौँ कार्यक्रम बिग न्युजमा। बिगत १ वर्ष अगाडिको तुलनामा नेपालमा कोरोना महामारी नियन्त्रणभन्दा बाहिर गइसकेको छ। नेपालमा दिनह“ु उल्लेख्य मात्रामा सङ्क्रमितको दर बढ्दो क्रममा छ र आम मानिसमा भय पनि फैलिएको छ। नागरिकको वेवास्ता, सिमा नाका खुल्ला, सरकारले कोरोनासँग लड्नका लागि आवश्यक तयारी गर्नुको साटो आफैले तय गरेका नियमनको उल्लङ्घन गर्ने जस्ता कारणले कोरोना जोखिम झन बढ्दै गएको छ।
बाँकेको नेपालगञ्जमा कोरोना महामारी अत्याधिक बढेका कारण स्थानीय तहलाई व्यवस्थापन गर्न हम्मे हम्मे परेको हो। सिंहदरबार जनताको घर घरमा पुग्यो भन्दै आएको संघीयताको मर्म नेपालगञ्जका कोरोना पीडितलाई लागू हुन सकेन। कोरोनाको रेड जोन मानिएको बाँकेमा न कतैबाट सहयोग छ, न त केन्द्र सरकारको सहानुभूति नै छ।
उपमहानगरपालिकाको स्रोत साधन र क्षमताले भ्याएसम्म चाहिँ हामीले काम गरिरहेका छौँ, तर हाम्रो स्रोत साधन र क्षमता चाहिँ पर्याप्त नदेखिएकै कारणले गर्दा यसमा चाहिँ प्रदेश र सङ्घले अलिकति गम्भीर भएर, संवेदनशील भएर यो कुरामा चाहिँ उहाँहरूको ध्यान जान परोस्, ध्यान जानुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो।
नागरिकको सुरक्षा गर्ने प्रमुख जिम्मेवारी सरकारको हो। संविधानमै व्यवस्था भएको मौलिक हकको रूपमा रहेको स्वास्थ्य सेवामा नै केन्द्र सरकार गम्भीर बन्न सकेको छैन। पछिल्लो दिनमा बाँकेमा कोरोना संक्रमणको दर 91% ले बढेको छ। संक्रमितको उपचारका लागि चाहिने शैय्या, अक्सिजन जस्ता स्वास्थ्य उपचारमा आवश्यक पूर्वाधारहरूको अभाव झेलिरहेको स्थानीय जनप्रतिनिधिको भनाइ छ।
कसैको घरमा खाना नपुग्ला, त्यो हेर्ने काम त स्टेटको हो, राज्यको हो, राज्यले त्यसलाई हेरिदिनु पर्यो। सरकारको तर्फबाट जस्तो स्थानीय सरकारहरूले सञ्चालन गरेको आइसोलेसनहरू छ, त्यसलाई चाहिँ राम्रो तरिकाले सञ्चालन गरिदिनु पर्यो। होम आइसोलेसनहरू सञ्चालन छ, होम आइसोलेसन राम्रोसँग सञ्चालन भयो भएन अनुगमन गरिदिनु पर्यो।
नेपालगञ्जमा आज पनि 8 जना भन्दा बढीको कोरोनाकै कारण मृत्यु भएको छ। जनसंख्या, भूगोल र सम्प्रभुता बिनाको राज्य सम्भव छैन।
तर यहाँ भने बाँकेको मृत्युदर हेर्दा कोरोना पीडितले राज्य भए र नभएको अनुभूति नै गर्न नपाएको देखिन्छ। कोरोना महामारीसँग विश्व नै लडिरहेको छ। विश्वका कतिपय राज्यले जनतालाई ऋण कर्जा उपलब्ध गराएर जनताको घाउमा मलमपट्टि लगाएका छन्। राज्य र नागरिक बीचको सम्बन्ध त नङ र मासुको जस्तै हुनुपर्छ। भोक, रोग र गरिबीसँग लड्नका लागि राज्यको पहिलो शक्ति जनता नै हो। बाँकेमा कोरोना महामारी न्यूनीकरण हुन नसक्नुका कारण के हुन सक्ला त? महामारीको कारण शोकमा परेको बाँकेमा राज्यको ध्यान नपुगेको गुनासो छ।
अब उपमहानगरपालिका एक्लैले चाहेर यो दोस्रो लहरको जुन कोरोनाले आक्रान्त बनाएको छ नेपालगञ्ज उपमहानगरपालिकाभित्र, यो जित्न चाहिँ सकिँदैन। यसमा नागरिक समुदायको चाहिँ हामीलाई एकदमै सहयोगको खाँचो छ। त्यसै गरी स्थानीय प्रशासन, स्थानीय प्रहरीहरूको पनि हामीलाई सहयोगको खाँचो छ। सँगसँगै हामीलाई धेरै कुराहरूको सहयोग आवश्यक हुन्छ। त्यसमा हाम्रा स्थानीय सङ्घ संस्थाहरू, आइएनजिओजहरू, त्यसपछि हाम्रो अस्पताललाई सहयोग गर्ने कुराहरू हुन्छ। भन्न खोजेको के हो भने यो कोरोनासँग एक्लै उपमहानगरपालिकाले चाहेर मात्रै पनि हामी वास्तवमै भन्ने हो भने यो कोरोनासँग पार लाग्न हामी सक्दैनौँ।
नेपाल भारतको खुला नाकाका कारण बाँकेमा कोरोना छिट्टो फैलिएको हो। अघिल्लो वर्ष पनि बाँकेबाटै कोरोना महामारी भित्रिएको थियो। भारतीय नाकाबाट सजिलै आवत जावत भएका कारण थेगी नसक्नु गरी कोरोना महामारी भित्रिएको छ। सरकारले आगामी दिनहरूमा सीमा नाकामा कडाई गर्दै कोरोनाप्रति सजग हुनुपर्छ भने आम नागरिकले पनि सामाजिक दूरी पालना गर्ने, सही तरिकाले मास्कको प्रयोग गर्ने र नियमित सरसफाईमा ध्यान दिने हो भने कोरोनालाई रोकथाम गर्न अवश्य सकिन्छ। यहाँ सरकारले के गर्ला भन्दा पनि आफू सुरक्षित हुनु पहिलो जिम्मेवारी हो। विश्वव्यापी महामारीको जोखिमबाट बच्न सबैले आफ्नो क्षेत्रबाट सक्दो सुरक्षा अपनाउन जरुरी छ। ABC reporter Parvati Khadka, Kathmandu.
पछिल्लो एक हप्तामा कोरोना झन विकराल बन्दै गएको छ। विकराल रूप भन्नाले यो सजिलैसँग सर्छ अनि यसले मान्छेलाई चाँडै मृत्युको मुखतिर धकेल्छ। अर्को शब्दमा भन्नुपर्दा खुकुरीभन्दा कर्द लाग्ने भनेको जस्तो पोहोरको माउ कोरोनाभन्दा अहिले देखिएको बच्चा कोरोना धेरै छरिता र विषालु छन्। पहिलो चरणको कोरोना दैनिक 500बाट सङ्क्रमण दर सङ्ख्या 2500मा पुग्न करिब 4 महिना लागेको थियो भने अहिले एक हप्ता पुग्दै नपुग्दै 500बाट 7000 भन्दा बढी सङ्क्रमित फेला पर्न थालेका छन्। यही एक हप्ताभित्र सर्वशक्तिमान सङ्घीय राजधानी काठमाडौँका कोरोना अस्पतालका बेडहरू यति बेला बिरामीले भरिएका छन्। काठमाडौँ बाहिर बाँके जिल्लामा बिरामीलाई सास फेर्नलाई अक्सिजन कता हो कता, पल्टिनलाई बेड समेत छैन। देशको स्थिति डरलाग्दै बन्दै गएको छ दिन प्रतिदिन, तर राज्य सञ्चालकहरू राजनीतिक खिचातानीमै व्यस्त छन्। पाल्पामा कोरोना सङ्क्रमितको सङ्ख्या दिनानुदिन बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालय पाल्पाले गरेको निषेधाज्ञाका कारण सदरमुकाम तानसेनसँगै ग्रामीण भेगमा रहेका बजार ठप्पै छन्। स्थानीय तहहरूले पनि स्वास्थ्य मापदण्डका उपायहरू अपनाउन थालेका छन्। आम सर्वसाधारण घर बाहिर निस्कन पनि निकै डराएका छन्। तर आम नागरिकले अहिले पनि कोरोना महामारीबाट सुरक्षित कसरी रहन सकिन्छ भनेर सचेतना अभियानमा पनि सहयोग गरिरहेका छन्।
पाल्पामा कोरोना संक्रमितको संख्या ह्वात्तै बढेपछि यसको रोकथाम तथा नियन्त्रण गर्न जिल्लाभर निषेधाज्ञा लगाइएको छ। जिल्लामा कोरोना संक्रमितको संख्या दैनिक जसो उकालो लागेपछि जिल्लाका 10वटै स्थानीय तहले विभिन्न तरिकाबाट सुरक्षाका उपाय अपनाउन थालेका छन्।
यो कोभिड-19 को महामारीले नयाँ तरिकाले अप्ठ्यारोमा पार्दैछ। त्यसले गर्दा हामीले यो सुरुदेखि नै जुन भारतमा व्यापक भयो त्यसलाई हामीले तुरुन्तै नेपालमा पनि त्यसको प्रभाव पर्ने भएको हुनाले हाम्रो रितिकोट गाउँपालिकाले पनि हाम्रो पालिकाभित्रका अलिक भवन अलि राम्रा बनेका, जसलाई बास बस्न मिल्ने खालको, बिरामीलाई राख्न मिल्ने खालका चारवटा भवन, देउरालीको एउटा स्वास्थ्य इकाइ, कुसुमखाको स्वास्थ्य इकाइ, बतासेको आयुर्वेदको भवन र बतासेकै पालुङ्गो नजिकै अर्को स्वास्थ्य इकाइको भवनलाई प्रयोग गर्ने गरी 4 ठाउँ हामीले सामान्यतया लक्षण देखिएका मान्छेलाई राख्ने गरी योजना बनाएका छौँ भने हामीले बनाएको कोभिड हस्पिटलको रूपमा 5 बेडको आइसोलेसन वार्ड को रूपमा त्यसलाई विकास गरेका छौँ। त्यसमा हामीले अस्तिदेखि नै यो एकजना सामान्यतया कोभिड देखिएको व्यक्तिलाई राखेका छौँ, पोजिटिभ देखिएर राखेका छौँ भने अन्यत्रमा हामी सकेसम्म घर घरमै, टोल टोलमै र स्थानीय तरिकाले वार्ड अध्यक्षहरूले सल्लाह गरेर त्यहाँको सर्वदलीय सल्लाहका आधारमा मिल्यो भने वार्डमै, घरमै, टोलमै त्यहाँको सामूहिक संस्थाहरूमा मिलाएर राख्नलाई व्यवस्था गरेका छौँ। त्यसको निम्ति हामीले सिलिन्डरको व्यवस्था गर्ने कुरो, सेनिटाइजर दिने कुरो, पिपिई सेट व्यवस्था गर्ने कुरो, पालिकामा भएका 3वटा एम्बुलेन्सलाई हामीले प्रयोग गर्ने र त्यसलाई स्ट्यान्ड बाई राख्ने कुरो र तयारी अवस्थामा 24 घन्टा तयारी अवस्थामा राख्ने कुरोलाई व्यवस्था गरेका छौँ।
कोरोना महामारीको दोस्रो लहर फैलिएपछि पाल्पाका नागरिकमा त्रास बढेको छ भने सुरक्षाका उपाय अपनाउने र घरभित्र बस्ने र सचेतनाका गतिविधि गरेको स्थानीय बताउँछन्।
पाल्पा जिल्लामा कोरोनाको निकै भयावह स्थिति छ। त्यो कारणले गर्दा हामी नागरिक स्वयं आफै सचेत हुने र हामी स्वयं सचेत भएर घर घरमै बस्ने र सेनिटाइजर मास्क लगाउने, भिडभाडमा नजाने, बिहा भोज भतेर र अन्य कामहरूमा हामी सामाजिक दूरी कायम गरेर स्वयं 15-20 जना भन्दा कुनै उपस्थित भएको ठाउँमा हामी स्वयं नागरिक जानुहुन्न र हामी स्वयं नागरिकले हामी सचेत भएर अगाडि बढ्नु जरुरी छ।
कोरोना संक्रमितको संख्या दैनिक वृद्धि हुँदै जान थालेपछि स्थानीय स्तरमा रहेका स्वास्थ्य कर्मीहरूले सेवा प्रभावकारी बनाउन अक्सिजनयुक्त शैय्या थप गर्न लागि स्वास्थ्यकर्मी सुनिल अधिकारीको भनाइ छ।
हामीले यो कोभिड पोजिटिभ रिब्दीकोटमा भएका जति पनि हुनुहुन्छ उहाँहरूलाई हामीले आधिकारिक जानकारी आइसकेपछि हामीले प्रत्येकको घरमा स्वास्थ्य कर्मीलाई नै पठाएका छौँ र कम्तीमा उहाँहरू होम आइसोलेसनमा बसेको अवस्थामा दुई पटक स्वास्थ्य कर्मी पुगेर उहाँको अवस्था के कस्तो छ उहाँको बारेमा सिङ्गो पालिकामा खबर आइसकेपछि उहाँको यदि अवस्था केही कुरा मेडिकल ट्रिटमेन्ट आवश्यक पर्ने र डाक्टरद्वारा निगरानी गर्नुपर्ने हो भने हामीले कोभिड हस्पिटलमा ल्याउनुको लागि वडा समन्वय समिति गठन गरेका छौँ। त्यो समन्वय समितिले निर्णय गरेर पठाएको चिजलाई हामीले यो कोभिड हस्पिटलमा ल्याएर बिरामीलाई राख्ने गर्छौँ। होइन भने हामीले घरमै गएर कम्तीमा दुई पटक उहाँहरूको एकदम वस्तुगत अवस्था घरमै गएर बुझेर उहाँहरूको बारेमा र केही औषधिहरू अति आवश्यक पर्ने औषधिहरू कोभिडमा लागि उहाँहरूलाई दिनुपर्ने सान्त्वनाका कुरादेखि लिएर उहाँहरूलाई हामी छौँ भन्ने एउटा रिब्दीकोट गाउँपालिका सरकार छ भन्ने खालको महसुस गराउनको लागि हामीले प्रयत्न गरिराखेका छौँ।
पाल्पामा 14 वर्षका बालबालिकादेखि 69 वर्षका वृद्धसम्म संक्रमित रहेका छन् भने यसअघिको तुलनामा जिल्लामा संक्रमितको संख्यामा वृद्धि भएको जिल्ला स्वास्थ्य कार्यालय पाल्पाका सूचना अधिकारी ओम प्रकाश पन्थीले बताए।
पहिलेको तुलनामा चाहिँ धेरै नै चाहिँ बढेको अवस्था चाहिँ छ। चैत मासान्तरसम्म कहिले जिरो पनि हुन्थ्यो केस, कहिले दुईवटा तिनवटा आएको अवस्था थियो। त्यसको तुलनामा अब वैशाख लागिसकेपछि 78को वैशाखदेखि 42जना जाँच्यो भने 30जना पोजिटिभ, 30जना जाँच्यो भने 20जना पोजिटिभ, त्यही रेन्जमा अहिले चाहिँ बढिराखेको अवस्था चाहिँ छ। वैदेशिक रोजगारबाट फर्केको चाहिँ दाजुभाइहरूमा पनि चाहिँ प्रशस्त देखिएको छ। त्यस्तै हरिद्वार गएर आउने चाहिँ दाजुभाइहरूमा पनि चाहिँ देखियो। अहिले चाहिँ अरू विभिन्न जिल्लाबाट चाहिँ आउने साथीहरूमा पनि प्रशस्त देखिएको छ भने समुदायमा पनि त्यो उहाँहरूबाट चाहिँ सरेर अहिले चाहिँ पाल्पा जिल्लामा कोभिड-19को चाहिँ सङ्क्रमितको सङ्ख्याहरू बढ्दो चाहिँ छ।
यो रिपोर्ट तयार पार्दासम्म कोरोना संक्रमितको संख्या 2359 पुगेको छ, जसमध्ये 350 सक्रिय संक्रमित रहेका छन्। 327 जना होम आइसोलेसनमा बसेका छन्। जिल्लामा हालसम्म 40 जनाको मृत्यु भएको छ। पाल्पाका सबै विद्यालय बन्द भएका छन्। पाल्पामा वैशाख 24 गतेसम्म निषेधाज्ञा गरिएको छ।
पाल्पा जिल्लामा दोस्रो चरणको कोरोना भाइरसको दर उच्च हुँदै गइसकेपछि जिल्ला प्रशासन कार्यालय पाल्पाले पाल्पा जिल्लालाई निषेधाज्ञा जारी गरेको छ। 8 गाउँपालिका र 2 नगरपालिका रहेको यस जिल्लामा जिल्ला प्रशासन कार्यालय पाल्पाले आम नागरिकलाई सुरक्षा दिने उद्देश्यले र सुरक्षित हुन आग्रह गर्दै जिल्लालाई निषेधाज्ञा जारी गरेको छ। यो अवधिमा जिल्लाका सडकदेखि लिएर आम होटल व्यवसाय र सम्पूर्ण पसल व्यवसाय पनि बन्द रहेका छन्। सुरक्षित हुनको निम्ति नागरिकलाई आग्रह गरेसँगै जिल्ला प्रशासन कार्यालयले यही 24 गतेसम्म जिल्लालाई निषेधाज्ञा जारी गरेको छ।
एबीसी टेलिभिजनको लागि पाल्पाबाट भुवन रायमाझीको रिपोर्ट।
पछिल्ला दिनहरूमा दैनिक जसो 7000 भन्दा बढी नयाँ संक्रमित थपिन थालेका छन्। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि सरकारले अति प्रभावित बनेका 42 जिल्लामा पूर्ण तथा आंशिक निषेधाज्ञा लागू गरेको छ। तीमध्ये 31 जिल्लामा पूर्ण तथा 11 जिल्लामा निश्चित ठाउँमा मात्रै निषेधाज्ञा लगाइएको छ। काठमाडौँ उपत्यकामा लगाइएको 16 गतेदेखि निषेधाज्ञा छ भने अरू 28 जिल्लामा पूर्ण र 11 जिल्लामा आंशिक निषेधाज्ञा लागू भएको छ। निषेधाज्ञा कुनै रहर नभएर स्वास्थ्य उच्च जोखिमबाट बच्ने एउटा अनिवार्य उपाय मात्र हो। तसर्थ आम नागरिकले पनि स्वास्थ्य मापदण्डको पालना गर्न आवश्यक छ। कोरोना भाइरसका कारण देशभरका विद्यालयहरू बन्द भएका छन्। विद्यालय बन्द भएपछि विद्यार्थीहरू चिन्तित भए तापनि महामारीबाट बच्नका लागि घरमै बसेर अध्ययनलाई निरन्तरता दिने विद्यालयहरूको तयारी रहेको छ। अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिकाभित्र रहेका विद्यालयहरूले शिक्षा क्षेत्रलाई अगाडि बढाउन आफ्नै क्षेत्रबाट तयारी गरिरहेको पाइन्छ।
कोभिड-19 महामारी तथा अन्य विपदको समयमा विद्यालय बन्द रहेको अवस्थामा विद्यार्थीहरू वैकल्पिक विधिको माध्यमबाट बाल बालिकाको सिकाईलाई निरन्तरता दिनको लागि वैकल्पिक शिक्षाको तयारी गरेका छन्। शिक्षकहरूसँग टेलिफोन तथा अनलाइन माध्यमबाट सिकाई अभियानलाई निरन्तरता दिएको हरिहर माध्यमिक विद्यालयका विद्यार्थीहरू बताउँछन्।
म अहिले घरमा बसेर आफै व्यक्तिगत पढाइ गरिरहेको छु। केही कन्फ्युज भएका कुराहरू टेलिफोनमा अनलाइन मार्फत सर मिसहरूलाई सोध्छु।
अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिका वडा नम्बर 1 पोखरा थोकमा रहेको हरिहर माविले वैकल्पिक शिक्षाको तयारी पूरा गरेको छ। शिक्षक, अभिभावक तथा सरकारवाला निकायसँग छलफल गरी अनलाइन कक्षा तथा टोल टोलमा अध्ययन गराउने गरी सल्लाह भएको अभिभावक चन्द्रकान्त पौडेलले बताए।
यो नेपालको मात्रै नभएर यो विश्वमै फैलिएको यो कोरोना भाइरसको यो महामारीमा हाम्रो यस हरिहर माध्यमिक विद्यालय पनि यसबाट अछुतो रहन सकेन। यो सन्दर्भमा हामी विद्यालयमा आई सम्पूर्ण शिक्षकहरूसँग हामी अभिभावकहरू सँगै बसेर परामर्श गऱ्यौँ र यो महामारीमा विद्यालयमा औपचारिक रूपमा प्रत्यक्ष अगाडि भाइ बहिनीलाई राखेर पढाउने स्थिति भएन। यो सन्दर्भमा अलि माथिल्लो उपल्लो क्लासहरूमा अनलाइन मार्फत अथवा एउटा छुट्टै त्यो प्रविधि मार्फत सिकाइ उपलब्धि गराउने र तल्लो क्लासहरूमा 10-12 घर 10-12जना विद्यार्थी, एकजना शिक्षक, त्यसमा ती विद्यार्थीको अभिभावकलाई समेत राखेर टोल टोलमा टोल शिक्षा समेत लागू गर्ने र पठन पाठनलाई यसरी अगाडि बढाउने, विद्यालयमा प्रत्यक्ष विद्यार्थी ल्याउन नसके पनि यसरी अगाडि बढाउने भन्ने हाम्रो एउटा सल्लाह भएको छ।
कोरोना भाइरसको महामारीका कारण कक्षामा विद्यार्थीहरू उपस्थित गराएर अध्ययन अध्यापन गराउने वातावरण छैन। त्यसैले स्वास्थ्य मापदण्ड पालना गरेको कक्षा 1 देखि 9 सम्मको लागि प्रथम र दोस्रो त्रैमासिक परीक्षाको रिजल्टमा आधारित रही नतिजा प्रकाशन गर्ने तयारी छ। विद्यालय बन्द भए तापनि शैक्षिक क्षति हुन नदिने गरी वैकल्पिक माध्यमबाट सिकाई सहजीकरणको लागि विद्यालयले तयारी गरेको प्रधानाध्यापक विष्णु पोखरेलको भनाइ छ।
कक्षा नर्सरीदेखि कक्षा 9 सम्मको मूल्याङ्कन भइसकेपछि अब फेरि आगामी क्लासहरूको लागि पनि योजना बनाउनु पर्ने हुन्छ। अब यो रोग कतिखेर सिद्धिने हो, कतिखेर चाहिँ यसको समाधान हुने हो भन्ने कुरो पनि अनिश्चित भएकोले हामीले सिकाइलाई क्षति न्यूनीकरण गर्नको लागि अनि विभिन्न टोललाई समेटेर अनि 15 जना अभिभावकहरूको एकजना अभिभावकको संयोजकत्व रहने गरी र एकजना शिक्षक प्रतिनिधि हुने गरी अनि 7 ग्रुपमा विभिन्न क्षेत्रलाई समेटेर अनि अभिभावक सिकाइ सहजीकरण टोल अभिभावक समिति गठन गरिसकेका छौँ। अनि यस मार्फत पनि हामीले विभिन्न अभिभावकहरूका फोनहरू सङ्कलन गरेका छौँ र अब शैक्षिक क्षतिलाई अनि क्षति हुन नदिनको लागि हामी अभिभावकहरूलाई भेट्ने अनि टोल समिति मार्फत ती अभिभावकहरूलाई प्रेरित गर्ने।
सिकाई निरन्तरता अभियान अन्तर्गत पाणिनी गाउँपालिका देशका 753 स्थानीय तह मध्ये नमुना गाउँपालिकाको रूपमा छनौट भएको हो। पाणिनी गाउँपालिकाले कोभिडबाट प्रभावित विद्यालयहरूको पठन पाठन निरन्तर सञ्चालनको लागि वैकल्पिक माध्यमबाट सिकाई निरन्तरता अभियान सञ्चालन गर्ने गाउँपालिकाका शिक्षा शाखा प्रमुख तेजबहादुर खनालले बताए।
पाणिनी गाउँपालिकामा विभिन्न देशभरिकै 753 पालिकामध्ये 20वटा नमुना पालिका छान्ने क्रममा पाणिनी गाउँपालिकालाई सिकाइ निरन्तरता अभियान अन्तर्गत जोडिएको छ। यसमा विशेष त चारवटा निकायहरू, शिक्षा तथा मानव स्रोत विकास केन्द्र अनि एसएमसी फेडरेसन, नेपाल शिक्षक महासङ्घ र नेपाल शिक्षा समूह र युनिसेफ, यसै गरी पाणिनी गाउँपालिकाको संयुक्त साझेदारीमा यो कार्यक्रम यस पालिकाका अन्तर्गतका विद्यालयहरूमा लागू भएको छ। यसले यो कोभिड-19 को जुन बढ्दो अवस्थालाई न्यूनीकरण गर्नका लागि र विद्यालयमा प्रत्यक्ष पठन पाठन नहुने अवस्थामा विभिन्न वैकल्पिक किसिमका चाहिँ मोडलहरू छन् पठन पाठनका। 11वटा मोडल चाहिँ यो सिकाइ निरन्तरता अभियानले मुख्यतया त्यसलाई शीर्षकमा राखेको छ।
शिक्षा मानव स्रोत समूह, नेपाल शिक्षक महासंघ, विद्यालय व्यवस्थापन समिति महासंघ, युनिसेफ, नेपाल शिक्षा समूह र पाणिनी गाउँपालिकाको संयुक्त साझेदारीमा सञ्चालित सिकाई निरन्तरता अभियानलाई जारी राख्न पाणिनी गाउँपालिकाले शिक्षा प्रतिकार्य योजना पारित गरिसकेको गाउँपालिकाका अध्यक्ष अच्युत गौतमको भनाइ छ।
पनि अब यो कोभिडको बेलामा भोलि बिहान अप्ठ्यारो पर्न सक्छ, अलि चाहिँ कम भए पनि भोलि विद्यार्थीहरूलाई सिकाइको लागि घरमै बसेर अनलाइन मार्फत कसरी चलाउन सकिन्छ भन्ने हिसाबले बजेटको व्यवस्थापन गरिसकेको थियो। त्यो बिचमा 753 स्थानीय तहमध्ये 20वटा स्थानीय तहमा चाहिँ गएर यो शिक्षक महासङ्घ र नेपाल यो शिक्षा समूह सहितको यो 4-5 जनाको समूहसहित मिलेर र पाणिनी गाउँपालिका समन्वय गर्ने गरी एउटा टिम आयो। त्यो टिम आइसकेपछि हामी फेरि त्यो टिमसँग सहकार्य गरेर शिक्षा पत्रिका र योजना चाहिँ पास गरेर पठाइसकेका छौँ र त्यो पास गरिसकेपछि त्यो अनलाइन मार्फत यो हामी सञ्चालन गर्ने अथवा हामी त्यसमा फेरि पेनड्राइभ मार्फत पनि गर्ने गरी अनलाइन शिक्षा सञ्चालन गर्नको लागि हामी अगाडि बढेका छौँ। त्यो कार्यक्रममा अगाडि छ। यो दमकलको रूपमा काम गर्ने गरी हामी अगाडि बढेका छौँ। विद्यार्थीहरूलाई सिकाइ उपलब्धिमा कमी नहोस् भन्ने हिसाबले घरमै बसेर पनि हामी गर्न सकिन्छ, त्यो हिसाबले अगाडि पाणिनी गाउँपालिका बढेको छ।
कोभिड संक्रमणका कारण विद्यार्थीहरू विद्यालय जान सक्ने अवस्था छैन र विद्यार्थीहरू त्रासमा रहेका छन्। समुदायमा आधारित शिक्षण, अनलाइन शिक्षा, अभिभावक शिक्षा, रेडियो शिक्षा, स्व अध्ययन सामग्री, टेलिफोनमा आधारित शिक्षण सिकाई, सिकाई सहयोगका लागि अभिभावक सिकाई लगायतका वैकल्पिक विधिहरू विद्यालयले अपनाउन थालेका छन्। सिकाई निरन्तरता अभियानलाई प्रभावकारी बनाउन पाणिनी गाउँपालिकाको यो प्रयास अरू स्थानीय तहका लागि पनि उदाहरणीय बन्न सक्छ। ABC reporter Ghanshyam Paudel, Pokhara.
अहिले देशमा स्थायी सरकार छ र सरकारले ल्याएको सुखी नेपाली समृद्ध नेपालको नारा आफैमा धेरै राम्रो छ। आर्थिक विकास, सर्वाङ्गीण विकास वा समृद्धिका लागि गरिनुपर्ने मुख्य 1 2 3 काम भनेकै शिक्षा, शिक्षा, शिक्षा नै हो। चौथोबाट बल्ल अरू कामहरू पर्दछन्। तर आज हाम्रो देशको शिक्षा झन्डै ठप्प बनेको छ। विगतको जस्तो एसईसी परीक्षा कहिले हुन्छ निदो छैन। कक्षा 1 देखि 9 सम्मको परीक्षा हुनै लाग्दा रोकिएको छ। कक्षा 11 र 12 लगायतका कलेजहरूको पनि अध्ययनदेखि परीक्षासम्म सबै स्थगित बनेका छन्। हुन त पुनः दोस्रो पटक देश नै ठप्प बनेको छ। गत वर्षको लकडाउनमा केही विद्यालयहरूले रेडियो, टिभी वा अनलाइन मार्फत क्लास सञ्चालन गरेका थिए भने विद्यार्थीको आन्तरिक मूल्याङ्कन मार्फत उनीहरूको मापन गरिएको थियो। तर हाम्रो शिक्षा नीतिमा यस्तो व्यवस्था छैन। तर गत वर्षको लकडाउनबाट हामीले केही पाठ सिक्नुपर्ने हो। तर शिक्षकलाई एक हप्ताको मात्रै तालिम दिँदा पनि विद्यार्थीहरूले घर घरमा बाबा आमासँग रहेको स्मार्टफोन मार्फत सजिलै पढ्न सक्थे। तर यति कुरामा हामी चुक्यौँ, जसले गर्दा भोलिका देशका कर्णधार विद्यार्थीहरूको शिक्षा अहिले अन्यलमा परेको छ। अब यो कोरोनाले छेद विच्छेद पारेको शिक्षा क्षेत्रलाई केही नीतिगत सुधारका लागि बारे सोच्नुपर्छ। देशभर कोरोना सङ्क्रमण र त्यसबाट ज्यान गुमाउनेहरूको सङ्ख्या दिनौदिन बढिरहेको छ। देश लकडाउनमा होइन, जनस्वास्थ्यको मापदण्ड कसरी पालना गर्न सकिन्छ भन्ने बारे सचेतना फैलाउन आवश्यक छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।